नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी जखेरा ताल र टिकापुर पार्कका विषयमा कुराकानी गर्नेछौँ। चुरेको फेदीमा अवस्थित जखेरा ताल लुम्बिनी प्रदेशकै पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको छ। प्रस्तुत छ यो भिडियो सामग्री। चुरेको काखमा हरियाली वनसँगै जोडिएको हराभरा पानीको कुण्ड हो जखेरा ताल। यो तालको सुन्दरताले यहाँ आउने धेरैको मन चङ्गा बनाउँछ। दाङको लमही नगरपालिका वडा नम्बर 3 मा पर्ने जखेरा तालको मनोरम दृश्यमा रमाउन पर्यटकहरू यहाँसम्म आउँछन्।
पक्कै पनि त्यो हरियाली ठाउँ नै जखेरा ताल हुन सक्छ भनेर बाटोबाट आउँदै गर्दा हामी अनुमान गऱ्यौँ र यहाँ आइसकेपछि असाध्यै राम्रो लाग्यो, किनभने एकातिर यसले चाहिँ हाम्रो वातावरण पर्यावरणलाई सन्तुलित राख्न पनि मद्दत गर्ने, वरिपरिका बोट बिरुवाहरू र यो गाउँलाई पनि ठिक राख्ने जस्तो मलाई लाग्यो।
देउखुरी उपत्यकामा पर्ने जखेरा तालको बारेमा सुनिराखेको थियो। अब आफ्नो जिल्लामा भएको अब दोस्रो उपत्यका दाङमा एउटा, देउखुरी एउटा, त्यहाँको उपत्यकाको ताल पनि हेरिहालौँ भनिकन उहाँ पनि के अरे बाह्रकुने ताल छ, ज्याम्रे ताल थियो, त्यहाँ सबै ठाउँ पुगेको। यो ठाउँमा नयाँ ठाउँमा आफ्नो उपत्यकामा जाउँ भन्ने लागेर हेर्नको लागि हामीहरूको इच्छा भयो।
जैविक महत्त्वको यो ताल जखेरा सामुदायिक वन क्षेत्रभित्र पर्छ। वन क्षेत्रका वन्यजन्तु र चराचुरुङ्गीका लागि पानीको पनि मुख्य स्रोत हो जखेरा ताल। अर्कोतर्फ खडेरीका बेला स्थानीयका खेतीबारी सिँचाइ गर्न यही तालको पानी प्रयोग गरिन्छ।
ताललाई भनौँ अब वनको जनावरहरूलाई एउटा पानी पिउने भनौँ यो स्पोट पनि हो। र बर्खामा तपाईँ यो जेठ वैशाखतिर किसानलाई यही पानीले पनि त्यसलाई सहयोग पनि दिन्छ, गर्छौँ, दिने गर्छौँ हामीले।
जखेरा ताल संरक्षणको कथा चाखलाग्दो छ। चुरेबाट हुने भुच्छे लगायतका कारणले बनेका गाउँ सिरानका पुराना ताल सुक्न थाले। जखेरा ताल पनि यसबाट अछुतो रहेन। यसको असर स्थानीयको पशुपालन र कृषि पेसामा पर्यो। यस्तो समस्याबाट बच्न स्थानीयहरूले ताल संरक्षण गर्ने निर्णय गरे। अनि 7वटा गाउँका स्थानीय मिलेर जखेरा ताल संरक्षणको अभियान सुरु गरे। आकाशे पानी र वन क्षेत्रबाट बग्ने पानी सङ्कलन गर्न चुरे पहाडको फेदमा कृत्रिम रूपमा खाडल खनेर जल भण्डारणको रूपमा राखिएको थियो। सोही ताल नै अहिले जखेरा तालको नामबाट परिचित छ। आकाशे पानी सङ्कलन भएर जम्मा हुने ठाउँलाई थारू भाषामा जखेरा भनिन्छ। यो तालको पानीको मुख्य स्रोत नै आकाशे पानी हो।
यहाँ समिति गठन भएर यहाँका चाहिँ 7 गाउँका मान्छेहरू मिलेर सबै मिलेर चाहिँ त्यतिखेर यसलाई तालको रूप र आकार दिनुभयो।
विगतमा पशुपालन र सिँचाइ प्रयोजनमा सीमित जखेरा ताल अचेल भने पर्यापर्यटनको गतिलो माध्यम बनेको छ। तालको दिगो संरक्षणसहित व्यवस्थापन गर्न समिति पनि सक्रिय छ। वार्षिक झण्डै 1 लाख भन्दा धेरै पर्यटकले जखेरा ताल घुम्छन्। पूर्व पश्चिम राजमार्गदेखि 1.4 किलोमिटर उत्तरमा पर्ने यस तालको भ्रमण गर्न दाङसहित बाँके, बर्दिया, प्युठान, रोल्पा, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाबाट पर्यटक यहाँसम्म आउँछन्।
भर्खरै हामीले चाहिँ यो दाङको बाह्रकुने ताल हेरेर आयौँ, तर त्योभन्दा यो धेरै विशाल पनि र राम्रो पनि लाग्यो, सफा पनि देखियो। अझ यसको पारिपट्टिको भागमा केही त्यो बिखैयाहरू रहेछन्, त्यो किनारको भागलाई पनि अझै व्यवस्थित गर्ने हो भने अझ सुनमा सुगन्ध हुन्छ।
योभन्दा 1 किलोमिटर अगाडि जानुहुन्छ धुलो धुवाँ फोहोर इत्यादि सबै चिजलाई हेर्नुहुन्छ भने त्यहाँ उकुस मुकुस हुन्छ। त्यहाँबाट यता लाएपछि न यहाँ यो पिकनिकका मान्छे बाहेक अनि त्यसपछि धार्मिक र यो हेर्न आउने अवलोकन गर्न आउने मान्छे बाहेक अरू तपाईँले यहाँ चाहिँ भनौँ न फाल्टु केही देख्नुहुन्न। यहाँ चाहिँ भनौँ स्वच्छ वातावरण छ। अब यस्तो राम्रो माथि त्यति माथिदेखि लिएर गएर यहाँसम्म चाहिँ कस्तो पहाडकै फेदमा छ।
सुन्दरताले भरिपूर्ण जखेरा तालमा पछिल्लो समय पर्यापर्यटनका गतिविधिहरू बढिरहेका छन्। यो ताल संरक्षणको परिणाम हो। झन्डै 7 फिट गहिराई र 7.5 बिघा क्षेत्रफलमा फैलिएको छ जखेरा ताल। तालको उत्तरतर्फ रहेका गणेश र पूर्वमा सिद्धेश्वर महादेवको मन्दिरले ताललाई झनै आकर्षित बनाएको छ। महाशिवरात्रिको दिन यहाँ ठूलो मेला पनि लाग्ने गर्छ। यहाँ आउने पर्यटक डुङ्गा चढेर मन्दिर दर्शन गर्न जान्छन्। धेरैजसो पर्यटकहरू वनभोज खाँदै जखेराको आँगनमा रमाउँछन्।
तलाउ देखेरै खुसी लाग्यो। तलाउ अगाडि पारी चाहिँ एउटा मन्दिर रहेछ। हामी चाहिँ विद्यार्थी लिएर उतादेखि घुमेर नै आएको थियौँ। जे होस् राम्रो छ।
यहाँ हामीले दिन सकेका अहिले तत्कालको लागि पिकनिक स्पोट र डुङ्गाको मात्रै सुविधा दिन सकेका छौँ। त्यो भावनाले डुङ्गा शुल्क भनेर चाहिँ 5 वर्षदेखि माथिकालाई 50 रुपियाँ लिएर हामी यो राउन्ड घुमाउने गर्छौँ र पिकनिक शुल्क भनेर स्पोट उपलब्ध हुनेलाई 500, त्योदेखि बाहिर अब धेरै ग्रुप हुँदा हामी चाहिँ उपलब्ध गराउन अलि नसक्ने अवस्थामा छौँ। 4वटा मात्र स्पोट छ, बाहिरकोलाई चाहिँ 300 रुपियाँ लिने गरेका छौँ।
जखेरा तालमा पर्यटकको आकर्षण बढ्दो छ। यसको लाभ स्थानीयले लिन पाएका छन्। स्थानीय उत्पादनले बजार पाएको छ, पर्यटन फस्टाएको छ। यसले स्थानीय सहित सरोकारवालालाई स्रोत संरक्षणको लागि थप जिम्मेवार पनि बनाएको छ।
गाउँलेहरूलाई पनि धेरै फाइदा छ, किनकि बाहिरको चाहिँ नि मान्छेहरूसित परिचय हुने, त्यसपछि गएर अनेकौँ चिज यहाँ कामकाज पाइने, अनि यहाँ भएको उत्पादन बेच्न पाउने, अनि हामी पनि अब जस्तै कुखुरा भए अनि दाउरा भयो अनि अरू सागसब्जीहरू सबै किनिदिने, उनीहरू पनि भनौँ बेच्ने मौका पाएका छन्।
5 नम्बर प्रदेशकै एउटा सम्भावना बोकेको पर्यटक क्षेत्र पर्यटक भित्राउनको लागि अब प्राकृतिकले बनेको पनि थियो र यसमा केही अब सबै गाउँले मिलेर यसलाई बनाइ यहाँसम्म लियो। यो सम्भावना देखेर हामी लागेका छौँ यसलाई।
यसको मास्टर प्लान बनाएको छौँ, यसको गुरु योजना, जुन यसको लागत रकम चाहिँ 20 लाख रुपियाँ रहेको छ र त्यस अन्तर्गत यसको दीर्घकालीन विकासका लागि कुन ठाउँमा के गर्ने भन्ने कुराहरू हामीले त्यसमा सबै उल्लेख गरेका छौँ।
जखेरा ताल क्षेत्रमा पर्यटक बढ्नु सुखद कुरा हो, तर ताल संरक्षण समिति व्यवस्थापकीय पाटोमा पनि उत्तिकै चनाखो हुन आवश्यक छ। फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्नेछ। आगन्तुक पर्यटकहरूलाई आफू सुरक्षित महसुस गर्ने वातावरण मिलाइनुपर्छ। लाभको बहानामा संरक्षणलाई बेवास्ता गरिनु हुँदैन। यी कुरामा ध्यान दिन सके जखेरा तालको दीर्घकालीन संरक्षणबाट थप लाभ मिल्ने थियो। जखेरा तालपछि अब टिकापुर पार्कतर्फ जाउँ। कर्णाली छेउमै रहेको टिकापुर पार्क नेपालकै एक नमुना पार्क हो, जहाँ प्राकृतिक सुन्दरतामा रमाउन र घुमफिरको आनन्द लिन पाइन्छ। एक रिपोर्ट। छेउमै नेपालको लामो नदी कर्णाली कलकल बगिरहन्छ। यही कर्णाली किनारमा सजिएर उभिएको छ बृहत टिकापुर पार्क। टिकापुर पार्क प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। पार्कको यही सुन्दरतामा रमाउन हरेक वर्ष हजारौं पर्यटकहरू आइपुग्छन्।
टिकापुर देखेकै थिएन। अनि यहाँ बहिनी बसे हुनाले म टिकापुर घुमेर आउँछु, यस्तो फुर्सद मिलाएर आएको हो। अनि राम्रो छ, सबैले भन्थे राम्रो टिकापुर पार्क धेरै राम्रो छ अरू ठाउँको भन्दा भनेर भन्थे नि, कस्तो रहेछ म पनि हेरेर आउँ भनेर घुम्न आएको।
अहिले चाहिँ चेन्ज भएको छ केही, उता गेटहरू बन्दैछ अनि फुलहरू पनि यो राम्रो बनाए।
महेन्द्र आरोग्य गृह, वीरेन्द्र विश्राम वाटिका, रत्न उद्यान टिकापुर वृहत पार्कका मुख्य आकर्षण हुन्। टिकापुर पार्क तत्कालीन राजा महेन्द्र शाहले स्वास्थ्य लाभ गरेको ठाउँ पनि हो। उति बेला राजा महेन्द्रले यहीँबाट एक महिना शासन सम्हालेका थिए। राजा महेन्द्र विक्रम सम्वत 2024 सालमा शिकार खेल्न आउँदा बिरामी परेपछि चिकित्सकहरूले स्वस्थ वातावरण भएको ठाउँमा आराम गर्न भनेपछि कर्णाली नदी किनारको यो ठाउँ छानिएको रहेछ। वातावरणीय हिसाबले पनि स्वच्छ ठाउँ भएकै कारण टिकापुर पार्कको गरिमा झनै बढेको छ। टिकापुर पार्कमा विगत 31 वर्षदेखि काम गर्दै आएका दुजबहादुर दर्लामी मगर।
स्वास्थ्यको लागि हावापानी कहाँ राम्रो छ त भनेर नेपाल अधिराज्यभरि खोज्न पठाएपछि सबभन्दा यहाँ राम्रो भेट्यो। यहाँ अहिले महेन्द्र आरोग्य गृह लेखेको छ। त्यहाँबाट उहाँले एक महिना 2024 सालमा एक महिना ठ्याक्कै भनौँ एक दुई दिन तलमाथि होला, तर एक महिना यहीँबाट राज्य गर्नुभएको। त्यहाँबाट उहाँले राज्य गरिसकेपछि स्वास्थ्य लाभ भएपछि राजधानी फर्किनुभयो।
टिकापुर पार्कलाई कतिपयले गुलाबको बगैँचा पनि भन्छन्। यहाँ झन्डै 40 भन्दा धेरै प्रजातिका गुलाब फुल्छन्। त्यसैगरी अन्य प्रजातिका रङ्गीचङ्गी फुलले पार्कको शोभा झनै बढाएको छ। वरिपरिको हरियाली जङ्गल, थरीथरीका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको चिरबिर आवाजसँगै फूल बगैँचाको सौन्दर्यले थकित मन र शरीरलाई आनन्दित तुल्याउँछ। तर टिकापुर पार्कको व्यवस्थापन र प्रवर्धन भने प्रभावकारी हुन सकेको छैन। पार्क घुम्न आउने पर्यटकहरूले चाहे जति आनन्द लिने वातावरण सिर्जना भएको छैन।
टिकापुर पार्क हो भन्ने त मान्छेले यहाँदेखि होइन, हाम्रो अब धेरै ठाउँबाट आउँछन् यो ठाउँमा घुम्नलाई। जस्तै यो ठाउँमा पार्क भनेपछि मान्छेलाई यहीँभित्र अब अहिले अब यो सिजनमा त छैनन्, अब दसैँ तिहारमा त मान्छेहरूको धेरै भिड हुन्छ यहाँ। पार्क भनेपछि के के नै छ त्यहाँभित्र भन्ने सोच हुन्छ क्या, तर जति मान्छेले सोचे नि त्यस्तो छैन यहाँ। किनकि जस्तै चिल्ड्रेन पार्कहरू बच्चाहरूलाई पनि यहीँभित्र खेल्ने सुविधा भएको राम्रो, अनि क्यान्टिनहरू यस्तो त्यतिको व्यवस्था भए राम्रो। यहाँ त्यतिखेर यहाँ मान्छेले पानी खाने व्यवस्था पनि हुँदैन के।
टिकापुर पार्क हेर्न वार्षिक झन्डै 2 लाख बढी पर्यटक आउने गरेको टिकापुर नगरपालिकाको तथ्याङ्क छ। पार्कमा विद्यार्थीलाई 15, सर्वसाधारण नेपाली नागरिकलाई 25, विदेशी नागरिक सार्क राष्ट्रको भए 150 र त्यस बाहिरका भए 300 रुपैयाँ प्रवेश शुल्क राखिएको छ। पार्क व्यवस्थापनको जिम्मा पनि टिकापुर नगरपालिकाकै छ। पार्कमा धेरैजसो आन्तरिक पर्यटकहरू आउँछन्, तर पार्क पिकनिक स्पोटका रूपमा मात्रै देखिएको छ। पार्कभित्र कुनै अन्य आम्दानी बढाउने खालका गतिविधि सञ्चालन हुन सकेका छैनन्। नगरपालिकाले न त वीरेन्द्र विश्राम गृह र महेन्द्र आरोग्य केन्द्रलाई सर्वसाधारणका लागि खुला गरेको छ, न त यहाँ आउने पर्यटकलाई यसका बारेमा पूर्ण विवरण दिने गरेको छ। बरु पार्कमा रहेका यी दुवै ऐतिहासिक गृहको बाहिरी आवरण हेरेर पर्यटकले चित्त बुझाउनु पर्ने बाध्यता छ।
टिकापुर पार्क रमाइलो लाग्छ। अहिलेसम्म चाहिँ दुईचोटि मात्र आएको छु म, अहिले लगाएर तिनचोटि भयो। अनि यो घरभित्र चाहिँ राजाको घर भनेर भन्छन् होइन, यो भित्र के रहेछ, कस्तो हुने रहेछ, राजाको पालामा के के हुँदो रहेछ भनेर चाहिँ हेर्न मन भएर पनि देख्न पाइँदैन होइन। ढोकाहरू खुलाएर देखाउन पाए हुन्थ्यो भन्ने जस्तो पनि फिल हुन्छ।
पछि पनि यहाँभन्दा राम्रो होस् होइन, त्यहाँ त्यो भवनहरू राजाको पालामा बनेको त्यहाँभित्र पनि सबै आउने, यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँग हेर्न पाउन्, हामीले पनि हेर्न पाऊँ अर्कोचोटि आउँदाखेरि कस्तो छ के छ त्योभित्र।
टिकापुर नगरपालिकाबाट केही रकम विनियोजित भएर काम अगाडि बढेको छ र हाम्रो वडा स्तरबाट चाहिँ यसमा हाम्रो लगानी छैन, केन्द्रले गर्ने भएकोले हाम्रो वडाले यसमा केही रकम बजेट छुट्याएको हुँदैन।
टिकापुर पार्क सुदूरपश्चिमकै एक चर्चित पर्यटकीय गन्तव्य पनि हो। पार्कबाट टिकापुर नगरपालिकाले वार्षिक झन्डै 45 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गर्छ। पर्यटनको ठूलो सम्भावना बोकेको टिकापुर पार्कको व्यवस्थापन भने निकै सुस्त छ।
85 बिघा क्षेत्रफलमा फैलिएको पार्क यस क्षेत्रको पहिचान हो। विडम्बना, पार्कको संरक्षण र प्रवर्धन कार्य अपेक्षा अनुसार नभएको प्रति स्थानीय पनि असन्तुष्ट छन्।
साँझतिरको टाइममा जाने हो भने लगभग 100-150वटा गाईहरू त्यहाँ पार्कभित्र अथवा यो जङ्गलमा, त्यो जङ्गलको एरियामा चरिरहेका देखिन्छन्। यसले गर्दा के देखिन्छ भने यसमा चाहिँ टिकापुरको के अरे यो स्थानीय सरकारले यसलाई चाहिँ एउटा कमाउने भाँडोको रूपमा मात्रै हेरेको छ। त्यसलाई चाहिँ समग्र संरक्षण गर्नुपर्ने के अरे जीर्णोद्धार लगायतका केही कुराहरू एकदमै कमी भएको जस्तो हामीलाई महसुस हुन्छ।
स्थानीय तह भइसकेपछि टिकापुर पार्कमा केही सुधारका कामहरू भइरहेका छन्, जस्तै पार्कको गेट निर्माणको काम सुरु भइसकेको छ, बाउन्ड्रीको कुरा छ अगाडि बढेको, त्यो पनि भइरहेछ र भित्र रहेका केही संरचनाहरू मर्मत र संरचना बनिरहेका छन्, विविध कुराहरू अगाडि बढेका छन्।
ऐतिहासिक महत्त्वको टिकापुर पार्क पर्यटकीय दृष्टिकोणले ठूलो सम्भावना बोकेको ठाउँ हो। यही कारण यहाँ प्रशस्तै रोजगारीका सम्भावना पनि छन्। त्यसैले टिकापुर पार्क व्यवस्थापनको जिम्मा पाएको टिकापुर नगरपालिकाले पार्क संरक्षणसँगै यसको उचित प्रवर्धन र व्यवस्थापन गर्न ढिलाइ गर्न हुँदैन। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।